नमस्कार। आज म एकदमै गम्भीर विषयमा बोल्न गइरहेको छु। त्यो हो सरकारले ल्याउन लागेको यस्तो कानुन जसले बलात्कार, हत्या, मानव बेचबिखन, भ्रष्टाचार जस्ता जघन्य अपराध गर्नेहरूलाई समेत आम माफी दिने बाटो खोल्नेछ। यसले के देखाउँछ भने सरकार पीडितको होइन, अपराधीको पक्षमा उभिएको छ। जुनसुकै नाममा पनि यस्तो कानुन ल्याइँदैछ, संक्रमणकालीन न्यायको नाममा होस् वा मिलापको नाममा, तर यस्ता अपराध गर्नेहरूलाई माफी दिने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। बलात्कार एक व्यक्तिको मात्र होइन, एक पुस्तालाई पीडित बनाउने अपराध हो। मानव बेचबिखन त झन् मानवताको नै अपमान गर्नु हो। हत्या भनेको कसैको जीवन खोस्नु हो। भ्रष्टाचारले त देशको मेरुदण्ड नै भत्काउँछ। यस्तोमा कसरी यो अपराधीलाई माफी दिन सकिन्छ? यो कानुन पीडितमाथि दोहोरो अत्याचार हो। एकचोटि उनीहरूले त्यो पीडा भोग्ने र अब फेरि तिनीहरूले देख्नेछन् कि तिनीहरू अपराधीहरू सजाय पाउने छैनन्, खुलेआम सडकमा खुल्ला हिँडिरहेका हुनेछन्। म सरकारलाई सोध्न चाहन्छु के अब देशमा अपराध गरेपछि राजनीतिक भनेर छुट्न पाइने हो? के संविधान र कानुन अपराधीको लागि मात्रै हो? जनताको चोखो विश्वासको अपमान कतिपटक गर्ने सरकार? जनता न्यायको पक्षमा छ। अपराधीलाई संरक्षण गर्नु, उन्मुक्ति दिनु, माफी दिने जुनसुकै शक्ति होस्, अब जनता सहन सक्दैन। सरकारलाई चेतावनी दिन चाहन्छु, यदि तपाईँ साँच्चीकै जनताको प्रतिनिधि हो भने यस्ता कानुन ल्याउन अबबाट चाँडै बन्द गर्नुहोस्, नत्र जनता सडकमा उत्रेर न्याय माग्न बाध्य हुनेछन्। देश अपराधीका लागि होइन, देश जनताका लागि हो। धन्यवाद।